नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म नेकपा एमालेका नेतासँग कुराकानी गर्नेछु। एमाले यति बेला दोस्रो प्रतिपक्षी दल हो। प्रतिपक्षको भूमिका संसदमा कस्तो छ र विशेष गरेर सरकारले चालेका कदमहरूप्रति उसको धारणा कस्तो छ, एउटा पाटो। विशेष गरेर अस्ति भर्खरै सुनसरीमा एउटा घटना घट्यो। घटना घटिसकेपछि नेपालको राजनीतिले अर्कै मोड लिन्छ कि भन्ने आशंकाहरू छ, किनकि हिजो मात्रै गृहमन्त्रीसँग हिन्दू राष्ट्रको लागि जुन सहमतिहरू भएका छन्, संविधानमा किटान गरिएको धर्मनिरपेक्षता यति बेला अप्ठ्यारोमा पर्छ कि भन्ने प्रश्नहरू उब्जिएका छन्। र अर्कोतर्फ विपक्षीमा रहँदै गर्दा सरकार, बजार, उपभोक्ता र विपक्षीको भूमिका कस्तो छ, यो एउटा पाटो। र पार्टीको नेकपा एमाले भित्रको आन्तरिक राजनीतिका बारेमा म आज केही छलफल गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एमालेका नेता अफिलाल ओखेडा। स्वागत छ सर।
धन्यवाद। सम्पूर्ण दर्शकहरूमा नमन व्यक्त गर्न चाहन्छु यो टिभी मार्फत।
म तपाईसँग पहिलोपटक आज कुराकानी गर्दैछु। अब राजनीति कति गर्नुभयो त्यो म त्यतातिर जाँदिनँ, तर वर्तमान राजनीतिलाई तपाईँले, वर्तमान सत्ता र राजनीतिलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अहिले नेपालको भू राजनीति बहुदलीय व्यवस्था आए पश्चात म नजरअन्दाज गरिरहेको छु र नजिकबाट हेरिरहेको छु नारायणजी। तर हामीले कहिल्यै पनि सहज ढङ्गले गयो भन्ने खालको बोल्ने परिस्थिति सिर्जना हुन सकेन। थप जटिलतामाथि जटिलता, जटिलतामाथि जटिलता थपिँदै गएको परिस्थिति हो। चाहे राजनीतिक दलभित्र होस्, चाहे नेतृत्वभित्र होस्, यस्तो खालको परिस्थिति छ। अहिले त एकदम अहिलेको राजनीतिक परिस्थिति अत्यन्तै असहज छ, अन्यलतामा छ, सङ्कटमा छ। यो परिस्थितिबाट अगाडि बढिरहेको देखिन्छ।
अब त्यसो भए पहिला तराईको आगोबाट सुरु गरौँ। साउन 10 गते एउटा घटना घट्यो कप्तानगञ्जमा, सुनसरीको कप्तानगञ्जमा। त्यसले तराईका केही जिल्लाहरू
अहिले पनि तनावग्रस्त,
अझै पनि तनावग्रस्त छन्। सद्भाव कायम गर्न अपिल गरिएको छ र सम्झौताहरू भएका छन्। यो सम्झौतालाई तपाईँले कसरी हेर्नु भएको छ?
हामी पछिल्लो चरणमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण गर्दा म संविधान सभाको सदस्य पनि हुँ। राज्यको धर्म हुँदैन, व्यक्तिको धर्म हुन्छ। नेपाल चाहिँ धर्मनिरपेक्ष राज्य हामीले मानेका छौँ र हरेक धर्मावलम्बीहरूले सम्मानका साथ बाँच्न पाउनुपर्छ भन्ने आशय अहिलेको हाम्रो नीति विधि ऐन कानुन संविधान हो। पछिल्लो चरणमा जुन घटना घट्यो यो अत्यन्तै दुखदायी छ। नेपाली समाज त्यसै पनि पश्चागामी सोच चिन्तनमा आधारित हो। त्यो घुसपैठका साथ भएको छ। त्यहाँभित्र हरेक खालका चलखेल भएका छन्। यो देशलाई, यो राज्य व्यवस्थालाई, वर्तमान परिस्थितिलाई असहज गर्ने र लोकतन्त्रदेखि लिएर व्यवस्था नै परिवर्तन गर्ने आशयका साथ केही तत्त्वहरू, देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू लागि परेका छन् र त्यसमा सरकारले पनि जति छिटो अग्रसर हुनुपर्ने हो, जति छिटो भूमिका निर्वाह गर्नुपर्ने हो, ढिलाइ गर्यो। र पछिल्लो चरणमा भएको सहमति त झन् झन् जटिलतातिर धकेल्ने देखिन्छ।
किन?
सुन्नुमा आएको के हो भन्दाखेरि फेरि पनि गृहमन्त्रीले, मैले मिडियामा सुनेको, यथार्थ कुरा बाहिरिएको छैन, सहमतिको कहीँ दस्तावेज आधिकारिक बाहिरिएको पनि छैन। हिन्दू राज्य फर्काउने अभिप्रायका साथ उहाँले सम्झौता गर्नुभयो र बोल्नुभयो भन्ने खालको मैले न्युज सुनेको छु। यदि त्यसो हो भने मुलुक धार्मिक युद्धमा जान सक्ने र धार्मिक साम्प्रदायिकतामा जान सक्ने, धार्मिकताको नाममा सामाजिक खलल पुग्न सक्ने र ठुलो सङ्कटमा मुलुक जान सक्ने परिस्थिति छ। यसको लागि फेरि पनि हामीले संयमित भएर तपाईँहरू पत्रकार होस् कि, चाहे नागरिक समाज होस् कि, चाहे बुद्धिजीवी होस् कि, चाहे विभिन्न धर्मका धर्मगुरुहरू हुन्, चाहे हामी राजनीतिक कर्मी हुन्, संयमताका साथ आम जनतालाई सम्झाइ बुझाइ गर्नुपर्ने जरुरी छ।
81% हिन्दू रहेको देशमा हिन्दू राज्य बनाउँछु, छलफल गर्छु भन्दा के बिग्रियो र?
राज्यको धर्म हुँदैन, राज्यले धर्मसँग खेल्ने विषयवस्तु पनि होइन। मार्क्सले भनेका छन् धर्म भनेको अफिम हो। यो अफिम यसरी लट्ठ्याइदिन्छ कि अन्तिम युद्ध भयो भने धार्मिक युद्ध हुन्छ।
तपाईँको मार्क्सले बन्या हो, जनताले त भन्या छैनन् नि।
अनि नारायणजी अर्को कुरा तपाईँलाई म भनौँ, 81% हो भन्यो भने के 19%को यहाँ कुनै हिस्सेदारी हुँदैन?
हुन्छ, स्वतन्त्र रूपमा बस्छन्, यसभन्दा अगाडि बसेका थिएनन् र 72 भन्दा अगाडि बसेका थिएनन्।
होइन, स्वतन्त्र रूपमा। त्यसैले अर्को कुरा तपाईँलाई म भनौँ, ल हामीले धर्मनिरपेक्ष राज्य बनायो, स्वतन्त्र धर्म बनायो भनेर जुन छ, हिन्दू धर्मले के भन्छ भन्दाखेरि मानवीय जीवनमा उत्पत्ति भइसकेपछि मृत्यु पर्यन्त उसले गर्ने क्रियाकलाप, चाहे नुहारन होस्, चाहे व्रतबन्ध होस्, चाहे तपाईँको विवाह होस्, चाहे मृत्यु संस्कार होस्, चाहे पूजापाठ गर्ने होस्, चाहे बलि दिने प्रथा होस्, 72 सालबाट कुन ठाउँमा बलि दिन रोकिया छ? कसलाई चाहिँ तपाईँको यो भनौँ न कन्यादान गर्न रोकिया छ? कसलाई मृत्यु संस्कारबाट रोकिया छ?
एउटा कुरा मैले भनौँ यसमा, पर्खनुहोस्, 72 पर्खनुहोस् न, 72 को असोज 3 गते बहस नगरौँ भन्नुहुन्छ तपाईँहरू, सुरु भइसक्यो, अब बहस नगरेर के गर्ने?
कसलाई? त्यसैले यो चाहिँ धर्मको नाममा बहस नगरौँ। हो, समस्या यही हो। तपाईँ जब धर्ममा प्रवेश गर्छ नि मुलुक, जब धर्ममा प्रवेश गर्छ तपाईँको आध्यात्मिकवाद र भौतिकवादको बिचमा लडाइँ हुन्छ। त्यसै पनि विज्ञान सर्वश्रेष्ठ विषयवस्तु हो, भौतिकवाद। हामी आध्यात्मिकवादी चिन्तनका साथ अगाडि बढेका छौँ। तपाईँको 81% यहाँ हिन्दू छन्, म पनि हिन्दू हो, म कुनै हिन्दू विपरीत मान्छे होइन नि, तर सबै धर्मको उत्तिकै अस्तित्व हुन्छ र सबैले एक आपसमा माया प्रेम सद्भावका साथ बस्नु पर्दछ। सबैभन्दा ठुलो मानव धर्म हो भनेर बुझ्नु र बुझाउनु जरुरी छ। यसै आशयका साथ अगाडि बढौँ।
आम जनताले स्वीकारेर धर्मनिरपेक्षता आएको होइन, आम जनताले भनेर धर्मनिरपेक्षता आएको होइन, केही नेताहरूको स्वार्थका कारण धर्मनिरपेक्षता घुसाइएको हो।
के अन्य 81% युरोपतिर
जनमत सङ्ग्रह भनेर जुन कागज फर्म भराइयो त्यसलाई कोटरीमा लुकाएर तपाईहरूले लिएर आएको केही व्यक्तिका कारण, केही व्यक्तिको स्वार्थका कारण धर्मनिरपेक्षता ल्याइयो, मिलेर बसेको समाजलाई धर्मसँग जोडियो, जसका कारण अहिलेको यो बीजारोपण भयो र अहिले यो स्थिति आएको छ भन्छन् नि त।
युरोप
दोष त नि तपाईँहरूलाई छ,
नारायणजी, हाम्रो मानसिकता नै सबै कुरा बाहिरीबाट ल्याउँछन्, सबै कुरा नेताहरूले आयातित गर्छन्, बेचिन्छन्, अरूबाट परिचालित हुन्छ। मानवीय जीवनयापनका अंश अंश कण कणमा हामीले छलफल गरेर नेपालको संविधान 2072 आएको।
तर धर्मनिरपेक्षता होइन।
हामीले के भनेका हौँ त भन्दाखेरि त्यहाँ चारवटा कुराहरू हामीले सुन्नु नि, हामीले त्यहाँ निष्कर्ष के निकालेका हौँ भन्दाखेरि वर्गीय विभेद, जातीय विभेद, क्षेत्रीय विभेद, धार्मिक विभेद लगायतका सबै प्रकारका विभेदकारी सामाजिक संरचनाको अन्त्य गरेर समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने परिकल्पनाका साथ संविधान निर्माण भएको छ।
पख्नुहोस् न, धर्मनिरपेक्षता होइन भन्छन् कि 81% हिन्दूले धर्मनिरपेक्षता होइन भन्छन्।
त्यसैले कसैले कसैलाई लाद्ने हो। त्यसो भयो भने आज तपाईँ मान्नुहोस्, अमेरिका त स्वयं क्रिस्चियनिटी हो, क्रिस्चियन धर्म मान्न त्यहाँ अत्यधिक मान्छे क्रिस्चियन छन्, तर नेपालका मान्छेलाई पनि ग्रिन कार्ड दिएर प्रत्येक वर्ष चाहिँ लिइराखेको छ नि। के हिन्दू मान्नेहरूलाई बन्देज भएको छ त? धर्मको मैले भन्न खोजेको कुरा, स्वाभाविक धर्म मान्नु पर्दछ, आफ्नो धर्ममा आस्था राख्न पाउनु पर्दछ, तर धर्मका नाममा ज्यादती र विकृति विसङ्गति हस्तक्षेप कसैले कसैलाई गर्न पाइँदैन। यो चाहिँ मानवीय धर्म मान्नुपर्दछ।
समाज, पख्नुहोस् न, समाज जुन व्यथितिमा गयो, समाजको सोच जसरी नकारात्मकतातिर गयो, यो सबैको जड भनेको धर्मनिरपेक्षता हो। यदि हिन्दू राष्ट्र घोषणा गरेर समभावको राजनीति गरिन्छ भने, धर्मलाई दिइन्छ भने, स्वतन्त्रता दिइन्छ भने, विगतमा मिलेर बसेको यहाँ के पहिला थिएनन् र क्रिस्चियन, यहाँ के थिएनन् र पहिला बुद्धिस्ट, यहाँ पहिला थिएनन् र मुस्लिम, यी सबै मिलेर बसेको समाजलाई संविधानले जनताले नसोचेको कुरा ल्याइदिँदाखेरि यो परिवेश आयो। नेपाली कङ्ग्रेसमा हेर्नुहोस्, हिन्दू राष्ट्रकै बहस छ, एमाले भित्र पनि भित्रभित्र हिन्दूकै बहस छ, अरू दलहरूमा पनि हिन्दूकै बहस छ। भनेको यो परिवेशमा अब यो बीजारोपण सुनसरीको सामान्य घटनाबाट भएर अहिले सरकारले सहमति गरेको अवस्था छ। अब तपाईँहरूले गर्नुहुन्छ के? 81% हिन्दू भएको देशमा अब तपाईहरुले लिएर आएको धर्मनिरपेक्षता त धर्म राखेको अवस्था छ, कुरा त सबै पार्टीमा आएको छ, हिजो त सरकारले सहमति पनि गरेको छ, अब हुन्छ के?
नेपालको राजनीतिमा म पनि राजनीतिक कर्मी हुँ, हेर्नुहोस्, राजनीतिभित्र अपराधीकरण र अपराधभित्र राजनीतिकरण गर्नमा कोही कतै बाँकी छैन। त्यसमा मेरो पार्टी पनि चुकेको छ भन्छु म है। अर्को कुरा, नेपाल यस्तो देश हो, पश्चागामी चिन्तन बाहेक हामी केही सोच्दै सोच्दैनौँ, हाम्रो दिमागै पश्चागामी। किन भन्दाखेरि नेपालमा राणा शासनको अन्त्य गर्ने बित्तिकै पञ्चायतभरि राणा शासन ठिक थियो भन्ने मान्छेहरूको कमी थिएन। पञ्चायत फालिसके पश्चात बहुदलीय व्यवस्थामा योभन्दा त पञ्चायतै ठिक थियो भन्नेको कमी थिएन। अहिले हामी तपाईँको गणतन्त्रमा छौँ, योभन्दा त राजतन्त्रै ठिक थियो भन्नेको कमी छैन। अहिले हामी धर्मनिरपेक्ष राज्यमा छौँ, धर्म सापेक्ष चाहियो भन्नेको कमी छैन। त्यसैले पश्चागामी चिन्तन होइन, अग्रगामी चिन्तनका साथ अगाडि बढौँ न। मैले भने अहिले फेरि यति चाहिँ धर्ममा लिप्त छु हामी, अहिलेको बजेट सारा अध्ययन गर्ने हो भन्यो भने मन्दिर बाहेक यो देशले केही पनि बनाउँदैन। काठमाडौँका 80% घरको माथि मन्दिर बाहेक केही पनि बनाएका छैनन्, ती प्राय हिन्दू धर्मावलम्बी हुन्। त कहाँनिर हामीलाई हिन्दू बन्न र कुन अन्य धर्मावलम्बीहरूले हामीलाई हस्तक्षेप, बसको विषय अनावश्यक राजनीति गर्नका लागि गिजोलिँदैछ, यो बसको विषय बनाइँदैछ, धार्मिक साम्प्रदायिकतातिर मुलुकलाई धकेलिँदैछ, यो दुर्भाग्य हुनेवाला छ।
त्यसो भए संविधान जारी गर्नुभन्दा पूर्व तपाईहरुले गरेको 12 बुँदे सहमति, त्यहाँ धर्मनिरपेक्ष बनाउने देश भनेर भनेको थियो?
त्यसमा यसो संविधान 12 बुँदे सहमति
पर्खनुहोस् न, पर्खनुहोस्, पर्खनुहोस्, पर्खनुहोस्। तपाईहरुले लोकतान्त्रिक गणतन्त्र घोषणा गर्दै गर्दा 62-63 को कुरा गर्दैछु म,
भन्नुहोस्,
धर्मनिरपेक्ष हुन्छ देश भनेर भन्नुभएको थियो?
सबै कुराहरू
जनतालाई भन्दै गर्दाखेरि, जनतालाई उकास्दै गर्दाखेरि, जनताको मनोविज्ञानमा छिराउँदै गर्दाखेरि राजतन्त्र गलत भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आवश्यक छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र लोकतन्त्रमा एकदमै उचित व्यवस्था हो भनेर गएको होइन तपाईँहरूले।
तत्कालीन
अनि संविधानमा गएर 81% ती हिन्दूहरूलाई चाहिँ बिर्सिएर तपाईँहरूले चाहिँ आफ्नो स्वार्थ सिद्धि गर्नलाई यो राखेको होइन। यो मैले भने होइन है फेरि।
नारायणजी, तपाईँले भने आयो नि कि अहिले समाजमा चलिरहेको आवाजको प्रस्फुटन तपाईँले गरिराख्नु भएको छ। जो आवाज त्यो प्रस्फुटन गर्दैछन् ती मान्छेहरू मैले भने अत्यन्तै पश्चागामी चिन्तन, यथास्थितिवादी चिन्तन, रूढिवादी चिन्तन, अहमतावादी चिन्तनमा छन्। मलाई ल्याइदिनुहोस्, मैले अघि पनि भने नि, कसलाई कन्यादान गर्न रोकिया छ, कसलाई चाहिँ पितृको पितृकार्य गर्न रोकिया छ, कसलाई पूजापाठ गर्न रोकिया छ, कसलाई बलि दिन रोकिया छ? यो धेरै कुराहरू त रोक्नु पनि पर्नेछ।
तपाईँहरूले पर्खनुहोस् न, तपाईँहरूले ल्याइदिए, पर्खनुहोस् त, यहाँ सुन्नुहोस् त, यहाँ सुन्नुहोस् न।
तपाईँको यहीँनिर हिन्दुस्तान, यहीँनिर भारत हिन्दुस्तान ऊ धर्मनिरपेक्ष हुन्छ, हामी धर्मको नाममा किन लागिरहने भन्ने के
धर्म मान्नलाई कसैले कसैलाई रोकेको छैन, तर धर्म परिवर्तन गराउनलाई कसैले कसैलाई रोकेको छ?
हो। हिन्दू त धर्म परिवर्तन, धर्म कसैले परिवर्तन गर्ने विषयवस्तुबाट यो चाहिँ स्वाभाविक हो, बेचिनु हुँदैन, किनिनु हुँदैन।
तपाईँहरूले कस्तो बनाइदिनु भयो हेर्नुहोस् त समाज, कसका कारणले, कसका कारणले?
धर्म कसका धर्ममा अब कसका कारणले, धर्मका कारणले पनि हुन्छ। कैयौँ चाहिँ क्रिस्चियनहरू हिन्दू मान्न सक्छन्, तर क्रिस्चियनले तिनलाई संरक्षण गर्न सक्नु पर्यो नि।
स्वेच्छा होइन र सर?
हो, स्वेच्छा हो, त्यही भन्दैछु। कैयौँ हिन्दूहरू किन आज क्रिस्चियनिटी हुँदैछन्? के लोभ पापले हुँदैछन् कि हिन्दू धर्मभित्र पनि भएका केही विकृति विसङ्गतिलाई सहन नसकेर हुँदैछन्?
72 भन्दा अगाडि यो स्थिति थियो नेपालको,
72भन्दा अगाडि पनि क्रिस्चियनिटी त क्रिस्चियन हुने भइरहेका थिए, बौद्धिस्ट हुने भइरहेका थिए। यहीँनिर तपाईँलाई भनौँ अझ, यहीँनिर विद्वानकै रूपमा गनिनुहुन्छ दक्षिण एसियामै भीमराव अम्बेडकर।
तर यसरी खुलेआम थिए?
भीमराव अम्बेडकरले के भने, मैले जन्म हिन्दू भएर जन्म लिन सक्नु मेरो बसको कुरा थिएन, नलिन सक्नु, तर हिन्दू भएर मर्नु मेरो बसको कुरा हो, म बुद्धिस्ट भएर मर्छु भनेर बुद्धिस्ट पनि भएका। यस्ता खालका केही विद्वानहरूले पनि, म त्यतातिर बसको विषय नारायणजी धेरै नगरौँ, म भन्छु मैले राज्य तपाईँको यो धर्म भनेको अफिम हो, यो अफिम धेरै चाहिँ पिउने काम नगर्दा हुन्छ।
होइन, मैले किन अब गर्नुहुन्छ के तपाईँहरू? तपाईँहरूलाई त यो यस्तो वर्तमान सरकार 2/3, पर्खनुहोस् न, सरकार करिब करिब 2/3 छ, यत्रो म्यान्डेट पाएको सरकार छ। यो सरकारले सम्झौता सहमति गरेको छ, के भनेर थाहा छ? अब संविधान संशोधनको पालो छ, समय छ, कुराहरू आइराखेका छन्, हामी अब हिन्दू राष्ट्रको विषयमा हामी छलफल गर्छौँ। कुरो त उठ्यो। कङ्ग्रेसमा त्यस्तै छ, एमाले भित्र पनि भित्रभित्र त्यस्तै छ, नेकपामा पनि त्यस्तै छ। कतै हामी पहिला 72मा गलत गऱ्यौँ कि भन्नेहरू पनि छन्। अब तपाईँहरूको पालो के हो, के गर्नुहुन्छ? संविधान संशोधनको बेला छ, धर्मनिरपेक्षतालाई अब हिन्दू राष्ट्र सहितको समभाव स्वतन्त्र धर्म मान्ने भनेर बनाउने हो कि अब के गर्नुहुन्छ तपाईँहरू?
शीतयुद्धमा रहेका साम्राज्यवादी शक्तिहरू र व्यापारी चिन्तनमा रहेका विस्तारवादी शक्तिहरूले नेपाललाई क्रीडास्थल बनाउँदैछन्। यसबाट हामी नेपाली सचेत र सावधान भएनौँ भने समस्या हुन सक्छ। बहसको विषय ठिक छ, समय र परिस्थिति अनुसार त्यो कुनै अमिट छाप होइन, संविधान संशोधन हुने विषयवस्तु हुन् होइन। आम नेपाली जनताले हिन्दू धर्म सापेक्ष राज्य चाहियो भनेर आवाज उठाएको भरमा त हुँदैन।
ए कसको भरमा हुने हो त?
यसको लागि तथ्य तथ्याङ्क सुन्नु नि नारायणजी, यसको लागि तल तल गएर आम जनताले, आम नागरिकले सर्वे गरेर उनीहरूको वास्तविक चाहना त्यसो हो भने नजान सकिने विषयवस्तु हो भनेर बन्देज पनि लगाउनु हुँदैन।
जनताले 81% चाहियो भन्दाखेरि हुँदैन। 72 अगाडि सर्वे गरे होइन र मुठाका मुठा ठेली ठेली लुकाएर राख्ने, अहिले सिंहदरबार जल्यो भनेर त्यसपछि कागज जति जल्यो भनेर
सर्वे म सुन्नु नि, सर्वे हामीले भन्यौँ नि, निष्कर्ष त सबै खालका विभेदकारी सामाजिक संरचनाको अन्त्य गर्ने र अगाडि बढ्ने भन्ने आशयका साथ यी परिकल्पना गरिएको हो नि। तर मैले भने अघि पनि दोहोऱ्याउनु पर्ने किन पार्नुहुन्छ भने नेपाली समाज यस्तो पश्चागामी छ, अगाडि देख्दै देख्दैन पछाडि मात्र देख्छ क्या,
तपाईँहरूले अगाडि मात्रै देख्नुहुन्छ।
अगाडि देख्नुपर्छ
समाज त खतमै हो के, हामी मात्रै राम राम भन्ने हो तपाईँहरू?
होइन। म पनि त्यही समाजभित्र छु, सुन्नु नि, म पनि त्यही समाजभित्रको मान्छे हो, कुनै राम्रो हो भनेको छैन मैले। अहिले आएको बालेन सरकार दुई तिहाई भन्नुहुन्छ नि, यो दुई तिहाई सरकार पनि यो समाजभन्दा बाहिरबाट आएको हो र के गरिरहेको छ? त्यसैले मैले भनेको पश्चागामी सोच चिन्तनमा कम बहस गरौँ, आज अग्रगामी सोच चिन्तनमा बहस गरौँ न। हिन्दू धर्मले के भन्छ? छोरा पाएन भन्यो भने आज पनि कैयौँ सोमबार चाहिँ पचासौँ सयौँ हजारौँ जोडी चाहिँ मलाई छोरो बनाइदिनु पर्यो भगवान् भनेर चन्द्रमाका व्रत लिन्छन्। म अमेरिका युरोपका मान्छेहरू चन्द्रमामा कसरी बस्ती बसाल्न सकिन्छ भनेर चन्द्रमामा भाग हालेर त्यहाँ गुरुत्वाकर्षण कसरी गर्न सकिन्छ, पानी कसरी निकाल्न सकिन्छ भनेर ग्रहमा चाहिँ जाँदैछन्। हामी नौ ग्रहका पूजा गर्ने, यही हो हिन्दू धर्म। यसैलाई साँची मानेर अगाडि बढौँ, मुलुक राम्रो बन्नेवाला छ। धर्म मान्नेले मानिराख्ने क्या, म केही धर्म पनि मान्ने हिन्दू, तर म कुनै धर्म, सबै धर्म मस्जिदमा गए पनि नमन गर्छु होइन, क्रिस्चियनहरूको उसमा चर्चमा गए भने नमन गर्छु, मन्दिरमा त म प्रत्येक वर्ष मेरो कुलपूजा पनि गर्छु होइन, नमन गरिरहेको छु। तर धर्मको नाममा लिप्त हुने मेरो चाहिँ आनी बानी व्यवहार, मेरो सोच चिन्तन छैन।
तपाईँहरूको अर्थ भनेको चाहिँ देशको धर्म हुँदैन हो,
राज्यको धर्म हुँदैन, व्यक्तिको हुन्छ, तर राज्यभित्र व्यक्ति पनि पर्छ।
राज्यको धर्म हुँदैन, व्यक्तिको हुन्छ। ओके, ठिक छ। अब यो विषयले अब प्राथमिकता पाउला कि यसमा तपाईँहरूले केही गर्नुहुन्छ अब?
यति यो विषय धेरै नगिजोलौँ। यसले मुलुक हिजो अस्ति मात्र 2 जना मरे, 20औं जना घाइते छन्। सबै जिल्लामा आज पनि तराईतिर पुरै तपाईँको कर्फ्यू लाउनु पर्ने परिस्थिति छ, शान्ति सुरक्षामा खलल पुगेको छ, सिङ्गो राज्य हिलेको छ। अन्तर्राष्ट्रिय शक्तिहरू त्यहाँ धार्मिक युद्ध भयो भने आफूले आफ्नो दुनो सोझ्याउन पाइन्थ्यो, आफ्नो स्वार्थप्रति गर्न पाइन्थ्यो भनेर हेरिरहेछ। राष्ट्रिय शक्ति पनि केही पुरातनवादीहरू, सामन्तवादी प्रतिनिधित्व गर्ने शक्ति पनि गिद्ध नजर लगाइरहेका छन्। यसबाट माथि उठौँ, यति भनौँ।
ओके, अब त्यसपछि अर्को कुरा आउँ। यो त एउटा पाटोको कुरा मात्रै गरेका थिएँ। अर्को पाटो, तपाईँहरू त विपक्षी हुनुहुन्छ अहिले, म केन्द्रको कुरा गर्दैछु। सरकार दुई तिहाईको छ, यसको कार्यशैलीलाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अहिलेको सरकार मैले भने यो कस्तो खालको अप्रत्याशित अकल्पनीय जनमत नेपाली जनताले दियो, त्यसलाई हामीले स्वीकारेका छौँ। इतिहासमा मैले भने 48 सालदेखि भएका सबै चुनावभन्दा शान्तिपूर्ण, कहीँ कतै हुर्दङ्गा नभएर, केही नभएर आम नागरिकले मत हालेका छन्, मजाले चाहिँ मतदान भएको छ।
केही नभएर
अब त्यसलाई मान्नुपर्ने बाध्यता मान्नुपर्छ, मान्नु पनि पर्दछ। मैले भने अकल्पनीय र अप्रत्याशित दुई तिहाईको जनमत। हामी त स्वाभाविक नारायणजी, यस्तो मलाई लागेको छ, हामी करिब करिब चिन्तनमा फेलियर त होइन। यो प्रणालीले, मिश्रित निर्वाचन प्रणालीले बहुमत आउँदैन भनेर बहस चलाइरहेको बेला
तपाईँहरूको मुखमा त बुझो लाग्यो,
होइन, हामीलाई त दुई तिहाई दिँदा रहेछन् नि त।
राम्रो भयो भने होइन?
राम्रो गरेर त अब हेर्ने हो, राम्रो गर्ने कि नगर्ने त अब हेर्ने हो, होइन। त्यसो भनिरहँदा यो सरकार 4 महिना भयो, मैले त यसले 20वटा कीर्तिमानी कायम गरिसक्यो भने
के के भन्नुहोस् त, त्यसमध्येको तिनवटा भन्नुहोस् न।
समग्र 3टा भन्यो भने पहिलो चाहिँ कीर्तिमानी यसले सम्पत्ति देखाउने नाममा हरेक मन्त्रीका 200 तोला सुन देखायो। जो 200 तोला सुन किन्ने कुनै कामै पर्दैन, त्यो आगामी दिनमा अब सुनको कारोबार गर्ने र मुलुकलाई पुँजी चलायमान गर्ने भन्दा भित्री राख्ने र अचल पुँजी राख्ने व्यवस्थामा यो नम्बर 1। नम्बर 2, राज्य चाहिँ कसका लागि हो? सुकुम्बासी बस्तीमा डोजर चलाएर बिचल्लीमा गरिब निमुखा चाहिँ मान्छेहरूलाई तपाईँको घरका न घाटका बनाएर आज स्कुल कहाँ छ, रोजगारी कहाँ छ, तिनीहरूको के अवस्था छ, कुनै चाहिँ व्यवस्थापन नगरिकन, कुनै सूचना नदिकन सुकुम्बासी बस्तीमा डोजर चलायो। नम्बर 2। नम्बर 3, तपाईँको सुशासन गर्छु भनेर सारा हुइयाँ पिटाएको तपाईँको प्रधान न्यायाधीश नियुक्तिमा पदीय मर्यादाक्रम अहिलेसम्मको संस्कृति रोकेर अगाडि बढेको इतिहास छ। नम्बर 4, सुशासन गर्छु भन्ने बिना आधार हाम्रै पार्टीको अध्यक्ष, पूर्व गृहमन्त्री, हाम्रै पार्टीको पूर्व उपप्रधान अर्थमन्त्रीलाई समातेर अनावश्यक गैर कानुनी ढङ्गले समातेर हिरासतमा राख्ने, कुनै प्रमाण नदेखेर प्रोपोगन्डा फैलाउने, र्युमर फैलाउने, हतोत्साहित गर्ने, यस्ता खालका सुशासनको नाममा विषयवस्तु अन्तै डाइभर्ट गर्ने चौथो विषयवस्तु बनायो। यस्ता खालका तपाईँको अख्तियार दुरुपयोग अनुसन्धानको नाममा हतोत्साहित गर्ने, भित्र रोक्ने काम, तर्साउने काम गर्ने, अनि आम नागरिकले प्रधानमन्त्रीले आएर चाहिँ तपाईँको बोलिदिनु पर्यो भनेर संसदमा कुरा उठ्दा उहाँ बोल्नुहुन्न, संसदप्रति गैर जिम्मेवारीका कुराहरू भयो। त्यति मात्र होइन, सबैभन्दा खतरनाक विषय हुँदै नभएको प्रमाणविहीन बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालले पनि भारतको भूमि मिचेको छ भनेर राष्ट्रियता विरोधी चाहिँ अभिव्यक्ति दिनुभयो। त्यसको बारेमा अहिलेसम्म उहाँले संसदमा आएर उहाँ टङसिलिप भयो कि गल्ती गर्नुभयो कि यथार्थ हो कि तथ्य प्रमाणित हो बोल्नु भएको छैन।
अब यहाँनिर ओके ठिक छ, मैले माने, तपाईँहरूले यो भन्दै गर्दाखेरि तपाईँहरूसँग कुनै इस्यु छैन है।
यस्ता 20वटा कमी कमजोरी गर्दै मुलुक अगाडि बढिरहेको छ वर्तमान।
यो सरकार दुई तिहाईको सरकार हो, न तपाईँहरू ढलाउन सक्नुहुन्छ। तपाईँहरू बोलिराख्नु भएको छ, राजनीतिक रूपमा बोलिराख्नु भएको छ, तर भित्रभित्र तपाईँहरूले के गरिराख्नु भएको छ भने होइन, काम गर्ने शैली त यही त रहेछ नि, धेरै बोलेर पनि नहुने रहेछ, काम गर्दै गर्दै गयो भने त हुने रहेछ। तपाईँहरूले विपक्षमा प्रधानमन्त्री आएन, प्रधानमन्त्री यो बोल्यो बाहेक नयाँ एजेन्डा यो गर्न पर्यो सरकार भनेर केही भनेको छ विपक्षले?
यसो हामी सरकारमा रचनात्मक ढङ्गले भूमिका निर्वाह गर्नुपर्छ भनेर हाम्रो जनताको बहुदलीय जनवाद स्पष्टै छ। तर यो सरकार रचनात्मक ढङ्गले काम गर्ने खालको वातावरण निर्माणै गरिरहेको छैन, विरोध मात्र गर्नुपर्ने परिस्थिति सिर्जना गर्छ।
तपाईँहरूले होइन, तपाईँहरूले नयाँ चाहिँ ल ठिक छ,
संसद आज 4 महिना भयो, कति यसले ऐन कानुन बनाउनका लागि विधेयक लिएर आयो,
तपाईँहरूको आरोप मैले माने कि मैले माने, तर अलिकता सोच्ने अलिकता बुझ्ने मान्छेले ल ठिक छ तपाईँहरूले भनेका कुरामा केही कतै केही कमजोरी होलान्, तर विपक्षी भइसकेपछि त्यो संसदीय अभ्यासमा अनुभवी दलहरू हो नि तपाईँहरूको त्यहाँ संसदमा हामी के देख्छौँ भने प्रधानमन्त्रीले यो बोल्यो, ठ्याक्क प्रधानमन्त्री एकचोटि बोल्यो तैँले यो बोलिस् भनेर त्यसैमा विरोध गर्नुभयो, प्रधानमन्त्री गएन, ए लौ प्रधानमन्त्री आएन भनेर विरोध गर्नुभयो।
अनि गर्ने के?
पर्खनुहोस् न, राष्ट्रपतिले नीति कार्यक्रम पढिराख्नु भएको छ, लौ प्रधानमन्त्री बीचबाट उठेर हिँड्यो, पर्खनुहोस् है, तपाईँले भित्री भ्रमले तपाईँले भन्नुहोस् त, यो सरकार संविधान मिचेर अगाडि बढेको छ?
यो सरकार 2/3 नजिकको घमण्डमा मैमत्ता भएर चलेको छ। अनुभवविहीन छन् यिनीहरू, तपाईँको अनुशासनहीन छन् त्यो हरेक कुराले, अनि समन्वय भन्ने छँदै छैन। लोकतान्त्रिक विधि मूल्य र मान्यता र प्रक्रियामा चुकेका छन् होइन। अस्ति मात्रै बडा अलिकति लोकतान्त्रिक मूल्य मान्यतामा रविजीले सर्वदलीय बैठक बोलाउनु भयो। हाम्रो बहुदलीय व्यवस्थामा संस्कृति के हो, संस्कार के हो, बहुदलीय व्यवस्थामा दलहरूको भूमिका के हो, असहजतातिर मुलुक जाँदा गर्ने के हो, कतिपय सबै जानेको हुँदैन, नजानेका कुराहरू सिक्नुपर्ने पनि हुनसक्छ होइन। तपाईँले भन्नु अहिलेसम्म हामीले राज्यको सर्वोच्च निकाय चाहे व्यक्तित्व भयो भने संस्था त राष्ट्रपति हो, हुँदै नभएको राष्ट्र आफैले बनाएको नीति कार्यक्रम राष्ट्रपतिद्वारा प्रस्तुत हुने हाम्रो संविधान त व्यवस्था हो, हाम्रो नीति। अनि उहाँ पढिरहँदा प्रधानमन्त्री बाहिर आउने कुरा त्यो राम्रो अनुशासन मानिन्छ के अनुशासनहीनता मानिन्छ? अनि हामीले के गर्ने, गलत गर्नुभयो भन्ने कि ठिक गर्नुभयो अब कहिल्यै नबस्नु होला भनेर समर्थन गर्ने? त्यसैले यो सरकार मैमत्ता छ, अहमतामा छ, घमण्डमा छ, अधिनायकवादमा छ, निरङ्कुशतातिर जाँदैछ, लोकतान्त्रिक मूल्य मान्यता विपरीत छ। त्यसो भएपछि हामीले हाम्रो धर्म नै प्रतिपक्षको विरोधै गर्नुपर्ने त होइन। यस्ता यस्ता गतिविधि गरेपछि विरोध गर्छौँ। नारायण
तर बडा विचित्रको संयोग त्यो संसदमा देख्छौँ कि हामीहरू। अब तपाईँहरूसँग बोल्दाखेरि पनि बडा विचित्र लाग्छ। तपाईँहरूलाई छटपट्टि भएको छ, उकुस मुकुस भएको छ, स्वीकार्नै तपाईँहरू सकिराख्नु भएको छैन कि जनताले यत्रो अघि भन्नुभयो नि तपाईँले, बडा विचित्रको संयोग, भोट पनि खसेकै हो, जनताले नै दिएका हुन्, 2/3 निर्वाचन प्रणाली खतम छ भनेर तपाईँहरू बहस गर्दै गर्दा एक्कासी यो यत्रो यत्रो मत पनि आउने, मुखमा बुझो लाग्यो, सरकार आएको छ बोल्दैन, आफ्नो काम गरिराखेको छ, बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म एउटा एउटा इस्यु आउँछ, लो अब यसले यसो गर्न थाल्यो भन्छ, पार्टीबाट यसो समर्थन हुन्छ, सर्वदलीय बैठक आह्वान हुन्छ, गृहमन्त्री फिल्डमा खटिनुहुन्छ, गृहमन्त्री कट्टु लाएर हिँड्ने हो भन्नुहुन्छ, गृहमन्त्री रात दिन नभनेर बसेर घरमा त्यो पीडितको घरमा गएर भुइँमा बसेर उसलाई हातमा काँधमा काँध मिलाएर बोलेका जनताहरू ओहो यस्तो पनि हुने रहेछ है मन्त्री भनेर उनीहरूले त्यहाँ खुसी भएको अवस्था छ।
नस्वीकारेर
तपाईँहरूले यहाँ हे के गरेको भनेर चाहिँ तपाईँहरूले त्यसलाई धारे हात मात्र लगाइराख्नु भएको छ। भनेको तपाईँहरूको संसदीय अभ्यासमा सत्तामा गइसकेपछि सत्तालाई सत्तो शराब गरिसकेपछि राम्रो भइन्छ भन्ने हो कि यिनीहरू अनुभवहीन छन्, अनुशासनहीन छन् भन्दै गर्दाखेरि तिमीहरू यसो गर भन्ने हो कि ए तिमीहरूले यो बाटो जाँदैछौ, तिमीहरू यो बाटो जानुपर्छ भनेर सम्झाउने हो कि तपाईँहरू यही तालमा हिँड्ने हो? तपाईँहरूसँग त इस्यु नै भएन क्या सर? जेन्युन इस्यु तपाईँहरूसँग छ विपक्षीसँग?
तपाईँको जङ्गलमा सिंह कुदिरहन्छ, उसले अरूको शिकार मात्र गर्छ, मार्छ मात्रै। मृग कुदिरहन्छ, बच्नका लागि मात्र कोसिस गर्छ।
भनेको तपाईँहरू अहिले मृग कुदिराख्नु भएको छ, सरकार सिंहको रफ्तारमा हिँडिराखेको छ, तपाईँहरू कुदिराख्नु भएको छ बच्नलाई।
अहिलेका गृहमन्त्री राम्रो गर्ने भन्दा शिकार गर्न मात्र कुदे जस्तो प्रतिफल आइरहेछ। हेर्नुहोस्,
शिकार गर्न भन्नाले
त्यस्तो खालको देख्दैछौँ हामीले।
कसरी,
उहाँबाट प्रतिफल आउने विषयवस्तु केही पनि छैन होइन।
किन आएन त? त्यत्रो जलेको तराई हेर्नुहोस् त, परिवार पीडित परिवारको घरमा गएर सबै ठाउँसँग सल्लाह गरेर छलफल गरेर सर्वदलीय छलफल गरेर समाधान त गर्दैछ त।
कुदिरा होइन, विगत सुन्नुहोस् न, विगतका सुन्नु नि, विगतका सरकारले यस्ता खालका परिस्थिति आयो भने हाम्रै 51को सरकारमा केपी शर्मा ओली चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो। एउटा कुनै मान्छे त के, एउटा काहीँ कतै कुनै घटना नभइकन हामीले अवतरण गरेका होइन। गृहमन्त्रीको त्यो जिम्मेवारी होइन त। अझ 5 दिनपछि जानुभयो उहाँ, 6 दिनपछि होइन, त्यसै दिन 10 गते घटना घटेपछि 11 गते पुग्नु पर्दैन। अनि त्यसलाई तपाईँहरूले दौडेको कुदेको देख्नु भएको छ। अनि दौडेर कुदेर अब त्यतातिर नजाउँ। हेर्नुहोस्, अब यो राज्य व्यवस्था फेरि पनि सही ढङ्गले अवतरण गराउनु पर्ने हाम्रो जिम्मेवारी छ। जनता मत दिएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई आजित भइसकेका छन्। हामीले त निष्कर्ष निकालिसक्यौँ, भाँडोमा दुध तल गरम जति भयो त्यति छिटो उम्लिन्छ, त्यति छिटो खाली हुन्छ। त्यस्तै विगतमा पनि यस्ता अनुभव भएका छन्। तपाईँको एकल मैमत्ता भएका परिस्थिति 15 सालमा नेपाली काङ्ग्रेसलाई नेपाली जनताले त्यस्तै खालको उभारको रूपमा 2/3 दिए उहाँहरूलाई भयो हो, म भन्दैछु होइन।
74 पछि हामी नै छौँ त्यसको साक्षी भन्नुहोस् न।
64मा नेकपा माओवादीलाई त्यत्रो दिएर आखिरी 70मा तेस्रो दल भएर 74मा फेरि कहाँ कहाँ जाउँ भन्ने परिस्थितिमा पुग्यो नि। ठिक छ, हामीले नस्वीकारेर के सरकार नबनाउन दिया हो र तपाईँले भने जस्तै यिनीहरूले त चलिरहेको सरकारलाई आगो लगाएर नेताहरूलाई भगाएर के थियो सिंहदरबारको दोष, के थियो सर्वोच्च अदालतको दोष, के थियो निजी व्यक्तिगत कारण त अहिले के कारण भएको छ?
कसका कारणले भन्नुहोस् न, कसका कारणले भन्नुहोस् न,
4 महिना भइसक्यो त त्यो आगो लगाउनु पर्ने कारण के थियो? अल्गोरिदम प्लस प्रोपेगन्डा ह्युमर केही पनि भएन भन्ने छ। आज म तपाईँको टिभीबाट तपाईँ र म संवाद गरिरहेका छौँ, कति हजार मान्छेले हेरिरहेका होलान्, कति मान्छेले युट्युबमा हेर्दैछन्। अनि बहुदलीय व्यवस्था आउनुभन्दा पहिला कतिवटा टिभी थिए नेपालमा, बोल्न पाइन्थ्यो? केही पनि भएन भनेर हामीले जो प्रोपेगन्डा गऱ्यौँ, हल्ला चलायौँ, अरूलाई केही पनि, हामी नै हो फेरि अरूलाई पनि म कम दोष दिन्छु। 48 सालदेखि 58 सालसम्म मञ्च पायो भने काङ्ग्रेसलाई सत्तोश्राप गर्ने मेरो बानी पऱ्यो, काङ्ग्रेसलाई हाम्रो सत्ता एमालेलाई गाली गर्ने। 58 पछि माओवादीले यी दुवै खत्तम हुन्, चोर हुन्, सत्तोश्राप गर्ने गालीको परिणाम, त्यो गाली संस्कृतिको परिणाम अहिले नेपालका राजनीतिक कर्मीहरू, नेपालको राजनीति गर्ने राजनीतिक दलहरू खत्तम हुन् भन्ने एउटा हो।
दललाई सत्तो शराब गर्ने।
अर्को यो 3 दशक हामीले बहुदलीय व्यवस्था प्राप्त गरिसके पश्चात 90देखि अहिलेको दशकसम्म विश्वले जुन फड्को मार्यो हामी अत्यन्तै कमजोर भयौँ। हामीले उद्योग धन्दा, कल कारखाना, रोजगारी, सुशासनमा हामी चुकेकै हो, तर हामी सबै खतमै हो भन्ने चाहिँ निष्कर्ष निकाल्नु हुँदैन। मात्रात्मक परिवर्तन त भएको थियो, गुणात्मक गर्न सकेनौँ।
तर हामीले पर्खनुहोस् न, अरूले के भन्छन् हामीलाई थाहा छैन। हामी तपाईँहरूसँग कुरा गर्दै गर्दा यो देश तपाईँहरूले खतमै बनाउनु भयो भनेर म भन्न सक्दिनँ है, यो देशमा केही भएको छैन भनेर म भन्न सक्दैन, किनकि म टुकीबाट बत्ती बालेर अहिले बसेको केटाकेटी हेर्दाखेरि मलाई खुसी लाग्छ।
हो, हो, पढेर
म 2 घन्टा हिँडेको बाटोमा अहिले गाडी गुड्दाखेरि मलाई खुसी लाग्छ। केही नभएको होइन, तर व्यवस्थापनमा तपाईँहरू नराम्रोसँग चुक्नुभयो। तपाईँले अघि भन्नुभयो राणाकालको विरोध गरेर एउटा पार्टी आयो, अर्कोलाई विरोध गरेर अर्को पार्टी आयो, 46 पछि राजतन्त्रलाई विरोध गर्न थालियो, 58 पछि त राजतन्त्रै फाल्ने भनेर लागियो। भनेको एक्लै अर्कालाई विरोध गर्दा गर्दै हेर्नुहोस् त, थु गरेको चिज अहिले तपाईँहरूलाई नै पर्यो।
हो, आफ्नै मुखमा स्वर्ग थोकेर आफ्नै मुखमा भन्छ क्या हामी कहाँ, होइन?
भनेको समाजमा विकृति, विसङ्गति र नकारात्मक सोच, पोजिटिभलाई पोजिटिभ नदेख्ने, नेगेटिभलाई नेगेटिभ नदेख्ने, अर्कोले गरेकोलाई पोजिटिभलाई पनि नेगेटिभै देख्ने, जुन यो संस्कार तपाईँहरू पुराना दलहरूले, स्थापित दलहरूले समाजमा स्थापित गराइदिनु भयो, त्यसको परिणाम अहिले तपाईँहरू संसदमा हो यत्रो भएर बस्नु भएको छ।
मानवीय सभ्यतामा हामी धेरै निकै पछाडि छु तिमिल्सिनाजी, होइन? एकदमै हामीले सकारात्मक कुराहरू कम सिकायौँ, कम बुझायौँ। हामीले धेरै रूढिवादी चिन्तनका, पश्चागामी सोचका कथाहरू पढाउने गऱ्यौँ, भन्ने गऱ्यौँ। बच्चामै हामीलाई त्यतातिर गाइड गर्ने एउटा समाज निर्माण भयो। अहिले पनि हामी विश्वको तुलनामा 600-700 वर्ष पछाडि नै छौँ। त्यसो भनिरहँदा साह्रै कमजोर चाहिँ होइनौँ, होइन? तपाईँले भनेका कतिपय हाम्रा आनी बानी, व्यवहार अनि कार्यक्रम, गतिविधि सबै सुधारोन्मुख रहेन। त्यो समाजले पनि गाइड गर्दो रहेछ, पुराना संरचनाले पनि गाइड गर्दो रहेछ, कतिपय संस्कृतिले पनि गाइड गर्दो रहेछ। हामी सुधारोन्मुख हुनुको विकल्प छैन। अहिले अब सानो हुनुको पछाडि कतिपय चाहिँ उपयोगिता ह्रास नियम भन्छ नि, होइन?
उपयोगिताको ह्रास नियम बडा राम्रो होइन, पहिला पहिला पढे।
होइन, कतै कहिले कहिले हो पहिला पढ्नु भएको छ नि, होइन? त्यो पनि लागु भएको हुनसक्छ, होइन?
अब त्यसो भए उपयोगितालाई झन् राम्रो उपयोगिता पर्नुहोस् न, डिमान्डेड बनाउन।
अब तर तपाईँलाई म एउटा कुरो भन्छु, विश्वका हरेक प्रजातान्त्रिक मुलुकमा हेर्नुहोस्, अमेरिकामा पनि पुरानै चाहिँ अमेरिका स्वतन्त्र गर्दाखेरिका पार्टीहरू स्थापित छन्। यहीँनिर भारतमा, चाहे जापानमा, चाहे युकेमा हेर्ने हो भने हामी अहिलेलाई नेपाली जनताले जुन हामीलाई सच्चिनका निमित्त, तिमीहरू सुध्र्यौ भन्नका निमित्त दिएको हामीलाई पनिसमेन्ट या उपहार हो, त्यसलाई हामीले अक्षरशः ग्रहण गर्दै हामी अब मन, वचन र कर्मबाटै राजनीतिक दल मेरो व्यक्तिगत हिसाबले, म नेकपा एमालेको केन्द्रीय सदस्यको हिसाबले म त्यतातिर बहस गर्नेछु। मेरा अभिव्यक्ति रहनेछन्, पार्टीलाई सुधारोन्मुख गर्नतिर, कार्यकर्तालाई सही दिशातिर लैजान लाग्नेछु र तदनुरूप चाहिँ आम जनताको बिचमा रहनेछु।
तर यो भन्दै गर्दाखेरि सर तपाईँहरू सुध्रिएको हो र? 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै भन्छन् नि। केन्द्रमा खालि सत्ता उलटफेर गर्नुभयो, स्थिरता पटक्कै दिनु भएन। कहिले एमाले, कहिले माओवादी, कहिले कङ्ग्रेस, कहिले यो सबै तपाईँहरूको घुम्यो, म्याजिकल चियर घुमिराख्यो। आजित भए, पर्खनुहोस् न पर्खनुहोस्, आजित भए तपाईँहरूले सङ्घीय निर्वाचन फागुन 21 मा नराम्रो परिणाम बेहोर्नुभयो। तपाईँहरू सुध्रिनु होला, राम्रो होला भनेको त फेरि त्यो प्रदेशमा अहिले हेर्नुहोस् त, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यो प्रदेशमा पनि फेरि म्याजिकल चेयर सुरु गरिसक्नुभयो तपाईँहरू। केन्द्रमा त अब उपाय छैन तपाईँहरूको, त्यही प्रदेशमा छ, त्यो प्रदेशमा पनि अब फेरि त्यो यो उधो गति हो कि उभो गति हो, मैले कुरो बुझिएको छैन, के हो यो?
2072 सालमा केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनिसकेपछि पुनः अविश्वासको प्रस्ताव ल्याउँदा मैले ठ्याक्कै भनेको विषयवस्तु आज रिपिट गर्छु तपाईँसँग फेरि। तपाईँ नेताहरूलाई लाज लाग्दैन? बालुवाटारमा को कतिपटक प्रधानमन्त्री भएर फोटो झुन्ड्याउन र इतिहास लेख्नका लागि राजनीति गरेको हो कि विश्वका लोकतान्त्रिक नेतृत्व र लोकतान्त्रिक मुलुकले तपाईँहरूलाई कसरी हेर्नुभएको छ? सर्पका खुट्टा चराले देखेको हुन्छ, चराका दुध चाहिँ सर्पले देखेको हुन्छ हामी कहाँ भन्छन्। 5वटा निर्वाचनमा 48देखि 22वटा सरकार बनाउनु भयो, 23वटा किन निर्माण गर्नु पर्यो, के कमी कमजोरी आयो केपी शर्मा ओलीको सरकारमा भनेर मैले सदनमा मेरो विचार दर्ज गरेका थिएँ। तर इभन त्यहाँ त गणितको खेल थियो, आखिरी सरकार ढालेरै छोडे साथी नै।
त्यो बुबुरोको आवाज किन सुन्छन्?
मैले भनेको यो हामीलाई असह्य छ युवाहरूलाई, तपाईँहरू वृद्ध नेताहरूले जहाँ देश पुर्याउनु भयो सक्नु पनि तपाईँहरूले भयो भनेर मैले ललकारेका थिएँ होइन। अहिले मलाई लाग्छ 8वटा निर्वाचन गऱ्यौँ हामीले, यो निर्वाचन गरेर दुईवटा त मध्यावधि जस्तै भए होइन। यो बालेन्द्र सरकार 31औँ हो, फेरि 32औँ सरकार, अब असोजसम्म यो सरकार टिक्दैन भन्ने खालको अफवाह र प्रपञ्च फैलाइँदैछ। म त फेरि पनि अहिले यो सरकार 5 वर्ष पुरै चलोस् भन्ने थियो, तर यो सरकारको गतिविधिले 5 वर्ष त के 5 महिनामै यो सरकार आफै ढल्ने र आफै बदलिने खालको परिस्थितिमा पुग्दैछ।
वेट एन्ड सी, चान्स दिउँ।
अब यत्रो सुन्नु, अब तल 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 प्रदेशको सन्दर्भमा के भयो भन्दाखेरि त्यो आरोप पनि तपाईँहरू कतिपय एमाले र नेपाली कम्युनिस्ट पार्टीले अझ मिलिमिली खान थाले भन्ने पनि लागेकै छ। तर नेपाली काङ्ग्रेससँग भएको सहकार्यमा केही सुधारात्मक नीतिहरू र कहीँ कतै कमी कमजोरी भएका कुराहरू अगाडि बढाउनु पर्दछ, यो नगरौँ भन्ने लिँदाखेरि हामी सरकारमा बस्दैनौँ भनेपछि प्रदेशलाई सरकारविहीन त बनाउनु भएन नि त होइन। अत्यन्तै दुर्भाग्य भएको छ। सुदूरपश्चिममै सबैभन्दा चलेको त त्यहीँ हो नि।
होइन, मैले बुझेँ, तर तपाईँहरू यति यति सुझबुझ भएको राजनीति, यस्तो सुझबुझ राजनीति भएको मान्छेहरू केन्द्रमा त्यो परिवेश निर्माण गर्नुभयो, त्यही केन्द्रकै समीकरण, त्यही केन्द्रकै सहमतिपछि प्रदेशमा पनि तपाईँहरूले सरकार परिवर्तन गरे हो नि, होइन र सर?
हामीले नेपाली काङ्ग्रेसलाई दिएका थियौँ होइन, यस्तो अराजकता ढङ्गले चले कि हो। अहिले सरकार हो त्यति बेला त कतिपय त हाम्रा समीकरण यति गलत ढङ्गले रहे कि जसको पनि सत्ता र शक्तिमा जानका लागि जसको सरकारमा पनि गइदिने हामीले पनि अभ्यास गऱ्यौँ।
पर्खनुहोस् न, हो नि, हो नि,
पछिल्लो चरणमा सबैभन्दा जनता किन रिसाएका हुन् त भन्दाखेरि नेपाली काङ्ग्रेसलाई हामी जहिले पनि ओपोजिसन पार्टी हो, लोकतान्त्रिकमा एउटा सत्तापक्ष र एउटा प्रतिपक्ष बस है भनेर जनताले म्यान्डेट त्यसरी दिएका छन् र लोकतान्त्रिक विधि र प्रक्रियामा आउँदा र नेपालको बहुदल ल्याउँदाखेरि या गणतन्त्र ल्याउँदाखेरि हामी त्यसरी स्थापित भएका पार्टी हौँ। पछिल्लो चरणमा हामी सरकारमा गइसकेपछि अब यिनीहरू मिली मिली खाने भए, अब त दुईवटा ठुला दल ओपोजिसनमा पनि नबस्ने भएर जनताले हामीप्रति अविश्वास गरेको इतिहास पनि हो। यो राम्रो भएको छैन। तर अब आम नागरिकले प्रदेशमा पनि के गर्नुपर्छ भन्दाखेरि कुनै दललाई बहुमत दिनुपर्छ। हेर्नुहोस्, जसरी अहिले बालेनलाई बहुमत दिएको छ नि, अबको निर्वाचनमा म जनतालाई आग्रह गर्न चाहन्छु कुनै दललाई जसलाई मन पराउनुहुन्छ बहुमत दिनुहोस् हो।
यही रवैया, यही शैली, पर्खनुहोस् न, तपाईँहरूको यही ठिक छ, दिनुहोस्, तर अब यो खिचडी त अब पक्कै जनताले गराउनन्, त्यो त त्यसमा त तपाईँहरू ढुक्कै हुनुहोस्।
नदिएपछि त यस्तै खिचडी हुने भयो।
तर तपाईँहरूको जुन गतिविधि छ नि, केन्द्रकै हालत प्रदेशमा त हुने होइन, केन्द्रकै हालत त अब आउने प्रदेश निर्वाचन र स्थानीय निर्वाचनमा हुने होइन भन्ने हामीलाई पीडा भएर यो प्रश्न गरे तपाईँहरूलाई।
79को निर्वाचन पश्चात लगत्तै यो परिस्थिति आएपछि मैले धेरै टिभी र अन्तर्वार्ताहरू दिएको थिएँ। अब नेपाली नागरिकहरूमा आग्रह गर्न चाहन्छु, यथास्थितिवादी पश्चागामी सोच चिन्तन भएका मतदाता जतिका नेपाली काङ्ग्रेसलाई मत दिनुहोस्, अग्रगामी सोच चिन्तन भएका र परिवर्तनगामी सोच चिन्तन भएका मतदाताहरू नेकपा एमालेको सूर्य चिन्हलाई मतदान गर्न तयार रहनुहोस् भनेर मैले आह्वानै गरेका थिएँ। तर दुर्भाग्य हामीलाई भन्दा घन्टीलाई दियो बहुमत, होइन, यो बिचैमा भनौँ न त्यस्तो खालको भावनाले म त फेरि पनि मुलुकलाई रूपमा चाहिँ बहुदलीय व्यवस्था भए पनि सारमा द्विदलीय व्यवस्थामा ल्याउनु पर्दछ भन्ने हो। अब सारमा द्विदलीय व्यवस्थामा ल्याउनका लागि नागरिकहरू नै सचेत र सावधान बन्नु जरुरी छ।
यही रवैयाले तपाईँहरूको प्रदेश स्थानीय के हुन्छ?
प्रदेश अति आवश्यक विषयवस्तु हो हेर्नुहोस्, होइन, स्थानीय त झन् हुँदै हो होइन, तर अहिले प्रदेश पनि यस्ता भइदिए कि कमिसनमा बजेट बनाउने अनि कहीँ कतै आफ्नो प्रदेशको प्रतिस्पर्धा गरेर विकास गर्ने भन्दा केन्द्रबाट दिएको अनुदानलाई चलाउने, अर्को चाहिँ चुनाव कसरी जित्ने भनेर मन्त्री आफ्नो निर्वाचन क्षेत्र बाहेक बाहिरी जान नसक्ने, यस्तो खालको प्रदेशहरूमा परिस्थिति सिर्जना भएपछि देखिएपछि, व्यथिति देखिएपछि तपाईँको अहिले आम नागरिकबाट पनि यो प्रदेश चाहिँदैन भन्ने खालको आवाज उठिरहेको छ।
ठिक छ, त्यो सबै कुरा छ, हुँदै हो। मुख ताकेर बस्ने भन्नुहोस् न। बेथिति।
तर ती नागरिकलाई म आग्रह गर्न चाहन्छु, सुदूरपश्चिमको अहिलेको बजेट 33 अरब, म उसमा त रातो किताबमा त 41 अरब लेख्दै थिएँ अरे साथीहरू, त्यो बजेटको कुनै अनुमानै नगरिकन त्यो कसरी घाटा बजेट निर्माण गर्दै थिए, त्यो त चल्दै चलेन, सरकारै ढल्यो, त्यहीँका कारणले सारा उथलपुथल भएको हो होइन। यस्ता असक्षमता खालका नेतृत्व मन्त्री मुख्यमन्त्री पनि देखिए हो।
तपाईँहरूकै त हो नि।
अब ठिक छ, होला हामीभित्रकै हुन पनि सक्छन्, तर त्यसो भनिरहँदा त्यो सुदूरपश्चिममा योभन्दा पहिला सिङ्गो चाहिँ एकचोटि यस्तो थियो हेर्नुहोस्, सुनसरीमा गिरिजाप्रसाद कोइरालाको जिल्लाको बजेट र कर्णाली र सुदूरपश्चिमको बजेट बराबर हुन्थ्यो। अस्तिकोमा पनि म हेर्दै थिएँ पोहोर सालको रातो किताबमा शीर्ष नेताहरूको जिल्लाको बजेट र अरू प्रदेशको बजेट बराबर हुने यस्ता खालका गतिविधि हामी गर्छौँ। त्यसैले केन्द्रबाट सबै ठाउँमा समानान्तर ढङ्गले बजेट दिने परिस्थिति हो भने प्रदेश कमसेकम भए पनि नभए पनि भन्ने खालको। तर अहिले त प्रदेश टेक्नोलोजीको हिसाबले चाहिँदैन होइन, त्यसो भए हुनाले प्रविधिको हिसाबले सबै कामहरू ठाउँको ठाउँ गर्न सकिन्छ।
भनेको प्रदेश सरकार जोगाउनको लागि नेकपा र एमाले मिलेको हो अहिले, हो?
होइन, प्रदेश सरकार अनि के संविधान त भएका गभर्मेन्ट प्रदेशहरू सङ्घीयता खतम पार्ने त होइन नि त, यो निकासको लागि।
ओके ओके ओके। त्यसो भए यो मन मिलेर बनेको समीकरण होइन,
मन त राजनीतिमा जो कसैसँग पनि मिलाउनु पर्ने हुन्छ हेर्नु, राजनीतिमा असम्भावना भन्ने केही छैन।
यो बाध्यताले मिलेको मन हो।
अब बाध्यताले नेपाली काङ्ग्रेसले हामी बाहिरिन्छु बस्दैनौँ भनेर भनिसकेपछि त सङ्घीयता त जोगाउनु पर्यो।
भनेको पहिला जोडिएको मन छुटिसकेपछि फेरि जोडिएको यो मन अब यो लङ टर्मसम्म जान्छ कि क्षणिक मात्रै हो?
मेरो चाहना त मैले अघि भने नि, सम्पूर्ण वामपन्थीहरू एक ठाउँमा आउनुपर्ने र कसले कति कुर्बानी गर्नुपर्ने हो, नेतृत्वले कसले आफ्नो पद त्याग गर्नुपर्ने हो, वामपन्थीहरू एक ठाउँमा आउनुपर्छ, दक्षिणपन्थीहरू एक ठाउँमा आउनुपर्छ। यो कुनै दिन हुनेवाला पनि छ। यही रासोपा पनि तपाईँ हेरेर राख्नुहोस्, मलाई लाग्छ अर्को चुनावमा यो थर्डमा झरेपछि अर्को चुनावमा नेपाली काङ्ग्रेससँग मिल्न जान्छ। यसमा धेरै कुराहरू दक्षिणपन्थी सोच चिन्तन र परिदृश्यहरू देखिन्छन्, त्यो काङ्ग्रेससँग मिल्छ। त्यसैले यो अहिलेको एकता अब दूरगामी हिसाबले जानुपर्दछ र दूरदर्शी हिसाबले जानुपर्दछ, अब टुट्नु हुँदैन, सहकार्य र सहअस्तित्वको बाटो तय गर्नुपर्छ भन्नेमा छु।
रियलाइजेसन हो त त्यसो भए?
गर्नुपर्छ। हामी एकदम रियलाइजेसन सहित नेताहरूले अब पनि चेत आएन भन्यो भने आफैले के भन्छ नि, आफू हामी कहाँ एउटा भाषा छ कि आफू बा मरिगया टाउक्या जस्तो आँखा छाडिगया भन्छ नि।
हो त भनेर सोधेको छु, तपाईँहरूलाई लाग्छ त्यो?
आफैले यो देश बनाएको फेरि यिनै नेताले छ, यही पुस्ता हेर्नुहोस्, केपी ओली शेरबहादुर देउवा प्रचण्डकै पुस्ताले हो होइन।
ठिक छ, मैले माने, तर अहिले चाहिँ अहिलेको
यदि हामी सच्चिएनौँ भने भारतबाट अहिले कम्युनिस्टहरू विस्थापित भयो भने कैयौँ मजदुर भएको गरिबीको रेखामुनि कति मान्छेहरू भारतमा गरिब जीवी छ, मजदुरहरू छन्, त्यहाँ कम्युनिस्ट पार्टीको एकै ठाउँमा लास्ट केरलमा थियो, त्यहाँबाट पनि विस्थापित हुनु पर्यो नि। ज्योति बसु छौन्जेलसम्म पश्चिम बङ्गालमा सत्ता रहे।
भनेको तपाईँहरू अब विस्थापित हुने कि विस्थापितको लाइनमा हुनुहुन्छ, स्थापित हुने?
नेपालमा अहिले पनि स्थापित गर्नु जरुरी छ। जहाँ शोषण, दमन, अन्याय, अत्याचार, उत्पीडन हुन्छ त्यहाँ कम्युनिस्टहरू अटोमेटिक पैदा हुन्छ। नेपालमा यी अवशेषहरू अहिले पनि कम भएका छैन। नेपालमा फेरि पनि कम्युनिस्ट शासन सत्ताको आवश्यक छ।
त्यसो भए रियलाइजेसनको समीकरण हो यो, त्यसो भए लङ टर्मको।
रियलाइजेसन सहित नेताहरूमा बुद्धि पलायो होला भन्ने लाग्छ मलाई।
ओके, ठिक छ, पलाओस्, हाम्रो पनि शुभकामना शुभेच्छा।
अब मैले सबै भयो होला त भन्न सक्दिनँ नि।
अब त्यसो भए म पार्टीको दुई चारवटा कुरा गर्छु। पार्टी ठिक छ?
नेकपा एमाले अरूभन्दा ठिक छ भन्नेमा उसको सिद्धान्तले भन्छ। जनताको बहुदलीय जनवाद जस्तो हामीसँग नीति सिद्धान्त र कार्यक्रम छ।
खालि त्यही सोचेर नबस्नुहोस् कि अहिले ठिक छ भनेको मैले।
सरकार सुन्नुहोस्, सरकारमा जाँदा अहिले हामी अब ठिक त शक्तिले हुँदो रहेछ। धेरैले अहिले नेकपा एमाले ठिक नभएर त शक्तिमा छैन, जनमत आएन भन्नुहुन्छ तपाईँहरू, त्यो कतिपय हामीले रियलाइजेसन गरेका छौँ। तर यो देशमा अरू पार्टी 19 हो भने नेकपा एमाले 20 हो। नेकपा एमाले अहिले पनि ठिक ठाउँमा छ।
त्यसो भए पार्टीभित्र नेतृत्वको विकल्प खोजिँदैछ, रूपान्तरणका कुरा गरिँदैछ, प्रतिवेदन लेखिँदैछ, केन्द्रीय कमिटीको बैठक असार 17 गते बस्ने भनेको अहिलेसम्म बस्न सक्नु भएको छैन। के भइरहेछ पार्टीमा?
होइन, हामी पुसको 6 महिनामा केन्द्रीय कमिटीको बैठक बस्ने हाम्रो विधान छ।
सहमति गर्नुहुन्छ, माथि माथि तल सोध्नुहुन्न।
पुसमा 26 गते हामीले बैठक दोस्रो गरेका छौँ। अब त्यसपछि असाढ साउनभित्र बैठक बस्नु पर्दछ। नेताहरूलाई हाम्रो पनि आग्रह छ छिटो केन्द्रीय कमिटीको बैठक बसाल्नु पर्थ्यो, तर यो ढिलो पनि भइसक्यो।
प्रतिवेदन त बनिसक्यो होइन र?
कतिपय हामीले चुनावमा खाएको धक्कापछि तुरन्त बैठक बसेर समीक्षा गर्नुपर्ने थियो। यसमा केही हाम्रो बिचमा समस्याहरू रहेका छन्। तर जुन अहिले नेतृत्व परिवर्तनको विषयवस्तु सबैभन्दा नेकपा एमाले नै होला नि। पाँचौँ महाधिवेशनमा मदन भण्डारी, मनमोहन अधिकारी आइसके पश्चात माधव नेपाल, झलनाथ खनाल, त्यसपछि आएर केपी ओली।
यो 11औं महाधिवेशन गरिसक्नुभयो के? नजानुहोस् त्यता, अहिलेको कुरा गर्दैछु।
अब अहिलेको देखिएको परिस्थिति आम कार्यकर्ताको भावना अनुरूप संस्थागत रूपमा निर्णय गरेर प्रतिवेदन आउँछ। त्यो प्रतिवेदनमा व्यापक छलफल हुन्छ र संस्थागत निर्णय गरेर अगाडि बढ्छौँ।
भनेको भावना के छ? यही नेतृत्व लिएर अगाडि बढ्ने एमाले हुन्छ अथवा के हुन्छ?
होइन, नेतृत्व लङ टर्म भयो अलि भन्ने टाइपको समग्रमा समीक्षा भएको छ। हामी छलफल गर्छौँ र केन्द्रीय कमिटीमा व्यापक बहसको विषय बन्छ। कसले कसले कुर्बानी गर्नुपर्ने हो, त्याग गर्नुपर्ने हो। मैले त आफ्नो केन्द्रीय कमिटीमा अस्ति चाहिँ धनगढीको परामर्श बैठकमा पनि मेरो धारणा राखेको छु आन्तरिक रूपमा, सबै कुराहरू बाहिरै भनिँदैन।
त्यसो भए मलाई बताइदिनुहोस्, यदि त्याग गर्ने हो भने 2082 साल भदौको 19 देखि 21 सम्म गोदावरीमा भएको विधान अधिवेशन र मङ्सिरमा भएको अर्ली महाधिवेशन 11औं महाधिवेशन के का लागि थियो?
विधान महाधिवेशन पनि अलि हामीले छिटो गऱ्यौँ। अर्ली महाधिवेशनकै लागि केही साथीहरूमा त्यस्ता सुझाव सल्लाह रहे र हाम्रो पार्टीभित्र पनि छलफल बहसका विषयवस्तु बनाए। हामी ठिक ट्र्याकमा थियौँ त्यति बेला। पार्टीभित्रको लोकतान्त्रिकरणका लागि हामीले 2 कार्यकाल र 70 वर्ष उमेर हद राखेका थियौँ।
विधान अधिवेशनभन्दा अगाडि
त्यसबाट चाहिँ एक खालको पछिल्लो चरणमा पुनः यो हटाउनु पर्दछ, उमेर हद ठिक हुँदैन र कार्यकाल पनि मान्छे एक्टिभ छ भन्यो भने जति पनि गर्न सक्ने खालको निष्कर्ष निकाल्यौँ। त्यो निष्कर्षमा म पनि सहभागी हो, होइन, ओके नै गरेको हो।
ओके नै गरे हो।
त्यसो भए हुनाले पछिल्लो चरणमा पार्टीले धक्का खाइसके पश्चात र केही आम नागरिकको सोच चिन्तन र कार्यकर्ताको भावना नेतृत्व परिवर्तन हुनुपर्छ। त्यसमा एउटै अध्यक्षको मात्र दोष हुँदैन, एउटै पदाधिकारी मैले पनि कति भूमिका निर्वाह गरेँ, मेरो पनि भूमिका होला, मैले पनि कति श्रेय लिनुपर्दछ, होइन। त्यसैले अहिले हामी पार्टी शुद्धिकरण र सुदृढीकरण, जनतासँगको सम्बन्ध विस्तार गर्नका लागि मिसन जागरण अभियानका साथ असारबाट हामी परिचालित छौँ। अहिले हामीले यो असार मसान्तभित्र सदस्यता नवीकरणको प्रक्रिया अगाडि बढायौँ। अब त्यताभित्र तपाईँहरूलाई थाहा छ, फेरि पनि 40% म पनि फिल्डमै बसेर अस्ति मात्रै काठमाडौँ आएको छु। त्यति भने जति सदस्यता नवीकरण प्रत्यक्ष एउटा टेक्निकल हिसाबले स्वयं उपस्थित हुने विगतमा हाम्रो त्यसो थिएन। अहिले त्यो गर्दाखेरि अलिकति हरास आएको छ। कैयौँ पार्टी सदस्यहरू विदेश रहेका, बाहिरी रहेका हुँदा पनि त्यो समस्या भएको छ। हामी फेरि जनतासँग सम्बन्ध स्थापित गर्ने, पार्टीभित्रका कमी कमजोरी सुधार्ने, हस्तान्तरण, रूपान्तरण अनि तपाईँको पुनर्जागरण जे जे गर्नुपर्ने हो अगाडि बढ्छौँ। के हुन्छ विधान त निकाल्नु,
सेक्रिफाइस गर्छन् नेताहरूले?
त्यही त हो, मैले त्यही भनेको छु।
सक्नुहुन्छ?
नेतृत्वलाई पनि भन्छु, म आफैले पनि सेक्रिफाई गर्नुपर्ने भए पनि तयार हुनुपर्दछ।
नेताहरूले पनि तयार रहनु पर्दछ। के लिए भन्दा पनि के छोड्ने भनेर सोच्नु जरुरी छ।
अहिलेको गतिविधि हेर्दा त्याग्छन्, त्याग गर्छन्,
अलि सत्ता र शक्ति केन्द्रित मनोभावना छ, त्यो राम्रो विषयवस्तु होइन, तर त्यसलाई विधानसम्मत ढङ्गले नीति विधिबाट पनि कसरी बाहिर निस्कने हामीले सोच्नुपर्छ।
विकल्प खोज्ने नै हो त्यसो भए एमाले जसरी पनि।
विकल्प खोज्नका निमित्त बहस र छलफलको विषयवस्तु बनिसक्यो, अब त्यतातिर हामी अगाडि बढ्छौँ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हार्दिक हार्दिक धन्यवाद। अब यो मुलुकलाई सही ढङ्गले अगाडि बढाउनका निमित्त मिडियाहरूको अहम भूमिका रहेको छ, तर कतिपय मिडियाहरू चाहिँ साथीहरू हुँदै नभएका कुराहरू ल्याउने, बढी बहसको विषय बनाउने, हुँदै भएन भनेर घचघच्याउने बढी गर्नुहुन्छ। कति भएन त्यतातिर बहस गरिदिनका लागि पनि म आग्रह गर्न चाहन्छु तपाईँ जस्ता मिडियालाई।
हस्, धेरै धेरै धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद छ र शुभकामना पनि छ।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता अफिलाल ओखेडा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।